तत्ताका नेपाली बन्धु बान्धवका आफ्नो संस्कार, रीतिथिति र सांस्कृतिक रीतिरिवाजहरू अथाति संस्कार मण्डित।
यहाँ चाहिँ मैले यो प्रस्तुत गर्ने यो चाहिँ जुन पत्र छ, यो पत्रमा चाहिँ के छ भनेदेखि कति चाहिँ छत्र होला, कति चाहिँ अल्पत्र होला, कति चाहिँ के के होला, यो सबै कुरालाई चाहिँ हामीले यसलाई चाहिँ मिलाउनु पर्दछ। यो सर्वज्ञ सर्वथोक यही हो भन्ने कुराहरू चाहिँ यो होइन। यसमा चाहिँ कति विसङ्गतिहरू होला, कति चाहिँ सङ्गतिहरू होला। विसङ्गतिलाई सङ्गतिमा चाहिँ लानको निमित्त हामीले यहाँ चाहिँ जमघट भइरहेको जस्तो मलाई चाहिँ त्यो अनुभूति लागिरहेको छ, प्राप्त भइरहेको छ। र त्यस कारणले विषयवस्तु नै यस्तो उहाँले दिनुभयो, मलाई साह्रै मिठो लाग्यो। पूर्विय जीवन दर्शनमा आधारित नेपाली संस्कार संस्कृति। अलिअलि पढेको, धेरै त पढेको छैन, अलिअलि जानेको, धेरै जानेको छैन। धेरै नजानेकोमा तपाईँहरूले मलाई चाहिँ यो हजुरहरूको चाहिँ के छ सोच सल्लाह सबैले चाहिँ म यसलाई चाहिँ के छ परिमार्जन गर्न पाउने छु। त्यस कारणले मलाई चाहिँ यो सबभन्दा मन परेको त्यो यजुर्वेदको चाहिँ जुन श्लोक छ, त्यो श्लोकले चाहिँ मलाई सधैँभरि चाहिँ छोइरहन्छ, सधैँभरि मलाई चाहिँ अँगालिरहन्छ। र त्यहीबाट मैले चाहिँ यसलाई सुरु गरेँ। सग्लो पृथ्वी प्राणी मात्रका महका चाका, प्राणी मात्र पृथ्वीका मह नै मह। साह्रै मार्मिक, साह्रै चाहिँ हृदयस्पर्शी, साह्रै जीवन्त चाहिँ सदाकालीन। र यस कारणले यो मार्मिक लाग्यो। र यसलाई मैले अङ्ग्रेजीमा पनि लेखेँ, The earth is the honeycomb of all living beings and all living beings are the honey of the earth. यसैबाट चाहिँ म अनुप्राणित भएर मैले यसमा चाहिँ यो सुरु गरेँ। तर मलाई चाहिँ यो सबै सुरु गर्नको निमित्त, यो चाहिँ पढ्नको निमित्त मलाई चाहिँ सजिलो त लाग्ने छैन। त्यस कारणले म जीवरामजीलाई चाहिँ के छ भनेदेखि यो वाचन गरिदिनु हुनको निमित्त म अनुनय गर्दछु, विनय गर्दछु, अनुरोध गर्दछु।
पूर्विय जिवन दर्शनमा आधारित नेपाली संस्कार संस्कृति, तेजेश्वर बहादुर गोङ्ग। सग्लो पृथ्वी प्राणी मात्रका महका चाका, प्राणी मात्र पृथ्वीका मह नै मह। Yajurveda. The earth is the honeycomb of all living beings and all beings are the honey of the earth. Yajurveda. पूर्विय जीवन दर्शनका महावाणीहरूका सञ्चित वेद पुराणहरू रहेका छन्। तिनै आदर्श परम्पराका अभिनव पुस्ता बनेका हामी कैयन वेद पुराणहरू यही हिम्मत खण्ड नेपाल भूमिमा भएको वर्णन सुन्दै पढ्दै आएका छौँ हामीले। सग्लो पृथ्वी प्राणी मात्रका महका चाका, प्राणी मात्र पृथ्वीका मह नै मह। चार वेद मध्येका एक यजुर्वेदको सूक्ति हो यो उद्धरण। कति मर्मस्पर्शी छ यो कथन। जीवनमूलक यो उक्तिले हामी हुनुको बाँच्नुको अन्तर सार्थकताले ओतप्रोत छ। यही गहिराईसम्म डुबुल्किएर व्यास ऋषिले रचेका ग्रन्थ 4-5 हजार वर्ष अघिका मानवीय सम्पदा रहे बनेको ध्रुव सत्य रहेको छ। अभिषिक्त छौँ हामी वेदवाणीले, अनुप्राणित छौँ हामी। हाम्रा आफ्नै निजी निजत्व यसै भित्र छ। यसै भित्र गम्भीर लसिएर हामीले वर्तमानलाई बेहोरेका छौँ। जीवन्त वर्तमान सार्थक भुक्तमान बन्नुपर्छ, बनाउनु छ। आधारशिला यसको मार्मिक वेदका वैदिक मन्त्र गाथा बनाउने प्रयास भन्छु। सग्लो पृथ्वी प्राणी मात्रका महका चाका, प्राणी मात्र पृथ्वीका मह नै मह। वेदवाणी कति सार्थक, कति सार्थक मार्मिक भने यो सार्थक छ। त्यसैले मर्म बोकेको छ। मर्म हो यसको कि यसभित्र पृथ्वीको दिव्य दर्शन छ। पृथ्वी यावत जीवात्माकै वासस्थान हो। पृथ्वीभन्दा अर्को यति सुकिलो आश्रय धाम नै छैन। आश्रयधाम बन्न मात्र बस्ने वासस्थान पर्याप्त हुन्न। आश्रयलाई सार्थक सिद्ध गर्न जीवन धान्ने निर्वाह स्रोत पनि हुनुपर्छ। अजस्र अनन्त पृथ्वी यस्तै सार्थक, अजस्र र अनन्त स्रोत सम्भावनाका जैविक पिण्ड हो। यति स्रोत साधन सम्पन्न पृथ्वी माता सबै चेतनशील प्राणी मात्रै माता हुन् बनेका छन्। यसै हेतु हजारौं वर्ष अगाडि नै वेदव्यास ऋषिले वैदिक ऋचा उच्चारण गरेथे भन्छु। माउरीले मह पार्छन्, बनाउँछन्, चाका निर्माण गर्छन्, बच्चा कोरल्छन्, सम्भार र संरक्षण गर्दै हुर्काउँछन्। सम्भवतः वेद व्यास ऋषि दृष्टि त्यतै परे हुन्। संवेदनशील चेतनाका लागि सङ्केत पर्याप्त। सक्लो पृथ्वी प्राणी मात्रका महका चाका, प्राणी मात्र पृथ्वीका महका मह उक्ति नितान्त मार्मिक संवेदना बोक्छ। यस उक्तिले हामीलाई युग युगदेखि माउरीले झैँ आफ्नो मातृभूमिप्रति उत्तिकै सेवा शुश्रूषा अर्पण गर्न सकौँको प्रेरणाप्रद उद्बोधन गर्दछ।
हाम्रो पूर्वीय दर्शनको मलाई त्यति भन्नुपर्छ, मलाई त्यति ज्ञान पनि ज्ञान छैन भन्छु म, किनभने जुन विषयहरू पढियो, जुन कुराहरू पढियो, यसमा केटाकेटीमै पढ्दाखेरि संस्कृत पनि त्यति धेरै पढिएन। र मलाई चिना लेख्दाखेरि चाहिँ के भनेको थियो भने यो बालकले चाहिँ यो म्लेच्छ भाषा मात्रै पढ्दा पढ्छ, संस्कृति पढ्दैन भनेर सात समुद्र जान्छ, म्लेच्छ भाषा पढ्छ भन्ने थियो। त्यस्तै भयो भने वास्तवमा जिन्दगी पनि त्यस्तै भएको छ। त्यसपछि अरू के के लेखेको थियो चाहिँ म तपाईँलाई भन्दिनँ है, अहिले त बाँकी नै कति छ र अघि। त्यसकारण यो एउटा एक किसिमको नौलो अनुभूति भयो मलाई यहाँ वास्तवमा यो हेर्दाखेरि। र मलाई के लागेको छ भने जुन जिन्दगीमा जसरी अहिले आफूले हिँडेको छु नि, त्यो वास्तवमा ठिकै रहेछ कि भन्ने मेरो अनुभूति भएको छ। त्यति हो।
र त्यसमा मलाई एक दुईवटा कुरा चाहिँ म यहाँ उहाँलाई अलिकति उल्लेख उहाँले गरिदिनु भयो, अलिक यसलाई अलिक चेन्ज गर्नुभयो हुन्थ्यो भन्ने मलाई लागेको छ। पहिलो कुरा त उहाँले के भनेदेखि थुप्रै अब व्यास ऋषिले 4-5 हजार वर्ष अगाडि यो ग्रन्थ रचेको भन्नुभएको छ। त्यसमा के भने र यस्तै बुद्ध पनि थुप्रै बुद्धहरूको कुरा गर्नुभएको छ। त्यस कारण व्यास पनि थुप्रै व्यासहरू थिए भनिन्छ। त्यो के हो त्यसमा चाहिँ के अरे व्यासहरू पनि थुप्रै व्यासहरूले यो ग्रन्थहरू रचना गरेको उपनिषद, वेद या पुराणहरू भन्ने कुराहरू उहाँले त्यसमा उल्लेख गर्नुभयो हुन्थ्यो भन्ने मलाई लाग्छ।
पूर्विय जीवन दर्शनमा आधारित नेपाली संस्कार र संस्कृतिको बारेमा संक्षिप्त, म त भन्छु यो कार्यपत्र होइन, यो एउटा किनोट हो। यसैले त्यो किनोट प्रस्तुत गरिदिएकोमा धेरै धेरै धन्यवाद। कमसेकम यसले एउटा विचार प्रवाहलाई बाटो डोर्याउन सक्छ, यो कार्यपत्र होइन। यसरी कार्यपत्र आउन थाल्यो भने फेरि नेपाली अनुसन्धानको क्षेत्रमा यसले धेरै अरू अप्ठ्यारा कुराहरूलाई पनि कसरी प्रस्तुत गर्ने भन्ने आउन सक्छ। यसैले सबभन्दा पहिला त यो किन यसो भयो होला भन्नेतिरै म जान्छु। साहित्यकारको विषय अनुसन्धान हुन सक्दैन, यो अनुसन्धानको फाँटै अलग्गै हो। यसैले मलाई लाग्छ यो वृद्ध उमेरमा उहाँलाई सकि नसकी जुन किसिमबाट यहाँ आउनलाई त्यति अप्ठ्यारो साथ आउनुभयो, प्रस्तुत गरिदिनु भयो र आफ्नो इच्छा आकाङ्क्षा र अझैसम्म म कलम चलाइरहेको छु है भन्ने जुन किसिमको सङ्केत उहाँले आजको यो किनोटबाट दिनुभयो, त्यसप्रति चाहिँ आभार प्रकट गर्नैपर्छ।
नेपाल भनेको युरोपको जस्तो 1,500-2,000को हिस्ट्री होइन, नेपाल भनेको हजारौँ हजार वर्ष पूर्व ऋषिहरूले महिमा गान गरेको सत्ययुगमा सत्यवती, त्रेतामा हो तपोवन, द्वापरमा मुक्ति सोपान, नेपाल कलियुगमा यस्तो नेपालको उहाँले यहाँ महिमा गान गर्नुभएको छ। धन्यवाद। बार बार उहाँले वेदको चर्चा गर्नुभएको छ। प्रसङ्गवश दमौली तनहुँ जहाँ वेदव्यासको जन्म भएको थियो त्यहाँ चैत्र 1, 2, 3 गते विश्व हिन्दू महासङ्घको आयोजनामा अन्तर्राष्ट्रिय हिन्दू सङ्घ हुँदैछ अरे भन्ने पनि मैले सुनेको थिएँ। हामीले हाम्रो लोकल टुरिज्मलाई प्रमोट गर्नुपर्छ। हामीले हाम्रै हलेसी महादेवको गुफालाई, हाम्रै पाथिभरा देवीलाई, हाम्रै साली नदीलाई, हाम्रै दमौली तनहुँलाई, हाम्रै त्रिवेणी धामलाई, हाम्रै लुम्बिनीलाई, हाम्रै पणेना अर्घाखाँचीलाई, हाम्रै कपिलवस्तुको कपिल ऋषिको त्यो आश्रमलाई प्रमोट गर्नुपर्छ है भन्ने कुराको सङ्केत पनि मलाई यहाँ लाग्यो।
को-इभोल्युसन अफ कल्चर, नेचर जुन छ यो भारतवर्षमा र खास गरी नेपालमा यो वैदिक सिभिलाइजेसनको, बुद्धको, तन्त्रको सबैको संयोग, अनि त्यसपछि यसको नेचुरल इन्टिग्रेसन भएको यस्तो अद्भुत देशमा हामीसँग धेरै कुराहरू छन्, तर यहाँ च्यालेन्ज के छ भन्दाखेरि कसरी यी संस्कार संस्कृति हाम्रा यी जुन कल्चरल हेरिटेजहरू यिनीहरूलाई कन्टेक्चुअलाइजिङ गर्ने र कन्टेक्स्ट रेस्पोन्सिभ बनाउने, किनभने समय पनि त बलवान हो नि वास्तवमा, अरू आत्मा परमात्मा कर्म त बलवान हो नै, समय पनि बलवान हो। त्यसैले त्यसलाई चाहिँ कन्टेक्स्ट रेस्पोन्सिभ बनाउनको लागि हामीले के गर्नुपर्छ?
यो चाहिँ एउटा सारगर्भित उहाँले लेख के अरे यो कार्यपत्र लेख्नुभएको छ, जसलाई म भन्न सक्दछु भनाइ छ सागरमा गागर भन्ने, तर सागरलाई नै गागरमा उहाँले हालिदिनु भएको छ। सम्पूर्ण कुरा लेख्नुभएको छ, संस्कृतका श्लोकहरू समेत अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर त्यो बहुत सारगर्भित छ आफ्नो ठाउँमा। अब त्यससित एग्रिमेन्ट हाम्रो चाहिँ होस् नहोस्, जस्तो अब सुधारका कुराहरू, त्यसलाई सच्याउने कुराहरू डाक्टर टन्डनले दिनुभयो, अब त्यसमा म पनि सहमति छु। पूर्वीय संस्कृतिभन्दा हामी नेपालीले यहाँ लेखेको हुनाले पत्रिका हिन्दू संस्कृति भनेर चाहिँ भनिदिनु भएको भए बढी उपयुक्त हुन्थ्यो कि भन्ने मलाई पनि लागिरहेको थियो।
नेपाल भनेको चीन र भारतको सांस्कृतिक दृष्टिकोणले केन्द्र हो, परिधि होइन। जस्तो उदाहरणका लागि मैले हिजो यो चाहिँ पृथ्वीनारायण शाहकै सन्दर्भमा लिएर हाम्रो संस्कृतिको मूल्यमान्यताको केन्द्र के रहेछ भनेर मैले त्यसैको भाषाको रूपमा मैले अगाडि राखेको छु। आगे आगे गोरख लागे, आगे आगे गोरख लागे, पछि पछि पृथ्वी लागे। गोरखनाथको आशीर्वाद, गोरखनाथले दिएको चाहिँ उहाँको आशीर्वाद र उहाँको प्रेरणाले पृथ्वीनारायण शाह गोरखनाथको पछि पछि लाग्नुभयो। रणके आगे काली लागे, पछि पछि सिपाही लागे। किनभने हामीले रणचण्डीको रूपमा, तपाईँको शक्तिको रूपमा दुर्गाको आराधना गर्छौँ।
हामीले ह्युमन एसपिरेसन, उहाँले अहिले कुरा गर्नुभएको थियो, ह्युमन एसपिरेसन के छ त्यो बुझ्नुपर्ने, त्यो साइकोलोजी अनुसार सबै चल्नुपर्छ जस्तो लाग्छ। हुन त गोङ्गजीले चाहिँ यसको उत्तर दिनु होला, चिन्तामणिजीले चाहिँ नै एकदमै एट्याक गर्नु उहाँको चाहिँ त्यो संविधानलाई उहाँले समर्थन गरेर भनेर, किनभने त्यो पापासी र चाहिँ स्टेटको बारेमा ठुलो झगडा थियो, पोलिटिक्स अफ पापासी, त्यो चाहिँ नि यो चाहिँ त 7, 8, 9 सेन्चुरी 10औँ सेन्चुरीसम्म कसले शासन लिने भन्दाखेरि त स्टेटले चाहिँ धर्मले बोक्न हुँदैन, त्यो हुँदाखेरि चाहिँ त्यो गाह्रो भयो भनेर त्यो चाहिँ सेपरेट गरिएको कुरा छ त्यो। त्यसो हुनाले चाहिँ यो चाहिँ अहिले आएर हामीलाई के भर नबनेको त्यो चाहिँ संविधान प्रोग्रेसिभै छ र चाहिँ इक्वलिटी पनि त्यसमा छ। अब नथिङ is perfect होइन। जहाँसम्म व्यक्तिको कुरा नाम लिनु म चाहन्न, व्यक्तिको त प्रोसिड्युरल कुरा हो, त्यसमा को मान्छे राम्रो आउँछ को मान्छे राम्रो आउँदैन, यो इभिल रुल छ कि सिभिल रुल छ कि त्यसमा म जान चाहन्न, कि त व्यक्ति कुरा हो, व्यक्ति त चेन्ज हुन सक्दैन, व्यक्ति हामीले पठाएको हो भने योगीजी पनि त्यसमा रेस्पोन्सिबल हुनुहुन्छ, म पनि रेस्पोन्सिबल छु।
र उहाँको यो लेख मैले फेरि तीनचोटि पढेपछि मात्रै बुझ्नेछु, उहाँको त्यो भावात्मक त्यस किसिमको हुन्छ। अब अनुसन्धानको दृष्टिकोणले यो विषयवस्तुलाई मेरो विचारमा मुलुकले हेर्नुपर्ने कुरामा तपाईँले भनेको कुरा के हो भने हामीले हाम्रो संस्कृति परम्परा बिर्सिन थाल्यौँ कि अब यसमा अरूले आक्रमण गर्न थाले कि कसरी सुरक्षा गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट यो कार्यपत्रले आज यहाँ यति विचारहरू उठाइदियो, त्यसको लागि तेजेश्वर बाबुलाई धन्यवाद भन्नै पर्छ। अब म अनुसन्धान एउटा समाज विज्ञानको अनुसन्धानको दृष्टिकोणले मैले के आशा गर्छु अब भने यो सभाको अन्त्यमा पहिलो त पूर्वीय दर्शनभित्र नेपालको संस्कृति र संस्कार भन्नाले के बुझ्ने हो, एक। दोस्रो कुरो, यहाँ जसरी धारणाहरू व्यक्त गए धर्मको बारेमा, ती सबैमा म आधार व्यक्त गर्छु, चाहे डाक्टर टन्डनको होस्, चाहे पेसन निरौलाजीको होस् अथवा डाक्टर चिन्तामणिजीको, सबैलाई आदर गर्छु। तर वास्तविकता आजको मुलुकको के हो भने नेपाल हिन्दू, बौद्ध, किराँत र अन्य धर्महरूको पनि वासस्थान हो।
हामीले हाम्रो दर्शनशास्त्रको कुरा गर्दाखेरि अथवा हाम्रा जति पनि हाम्रा गहन हाम्रा वैदिक वाङ्मयहरू छन् तिनीहरूको कुरा गर्दाखेरि तिनीहरूमा छन् मात्रै भनेर भएन, त्यो चिजलाई हामीले व्यवहारमा कसरी उतार्न सक्छौँ त?
हामीसँग यस्तो पनि थियो, उस्तो पनि थियो, यस्तो पनि छ मात्रै भनेर भएन कि त्यो चिजलाई हामीले व्यवहारमा उतार्न सक्यौँ कि सकेनौँ, सकेनौँ भने किन सकेनौँ, हामी कहाँ के त्यस्ता कमी कमजोरी भए। जस्तो एउटा सामान्य कुरा गर्दाखेरि जस्तो मैले त के भन्छु भने सिद्धान्त र व्यवहार, थ्योरी र जुन प्र्याक्टिकल पक्ष हो त्यो चाहिँ नि सँगसँगै जानुपर्ने हुन्थ्यो। हामी कहाँ त्यो कुरो नगएको हामीले धेरैचोटि देखेको छौँ। अब हामीले भनेर जहिले पनि भन्दा के भन्छौँ भने जस्तो अब सामान्य हिसाबले कुरा गर्दाखेरि अब हामीले संस्कृतिको कुरा गऱ्यौँ अथवा बाल विकासको अथवा महिला सहभागिता सबैको कुरा गऱ्यौँ भने हामी कहाँ त यस्तो विधि सम्मान दिइराखेको छ ग्रन्थमा त, तर बाहिर किन भएन भनिराखेको हुन्छ, प्रश्न उठिराखेको हुन्छ। त्यसमा चाहिँ के भन्नुपर्छ भने ग्रन्थमा भएर मात्रै भएन, त्यो त एउटा कुनै पनि थ्योरी लेख्ने भनेको त त्यो ब्ल्याक एन्ड व्हाइटमा आउने भनेको चिज बेग्लै हो, त्यो अनुसारको व्यवहारमा हुनु पऱ्यो। हामी कुन बेलासम्म थियौँ, हामी किन चुक्यौँ त भनेर त्यसलाई हामीले केलाउनु पऱ्यो र त्यो कुरोलाई पुनर्स्थापना गर्न सक्नु पऱ्यो।
तेजेश्वर बाबु गोङ्ग जो हुनुहुन्छ, हाम्रो त उहाँ गुरुवर्ग हो, उमेरमा पनि ज्ञानमा पनि। उहाँले जुन एउटा त्यो वृद्ध उमेरमा, त्यो वृद्ध वयोवृद्ध उमेरमा यसरी जुन चाहिँ हामीलाई ज्ञान दिनुभएको छ, मैले त यसलाई उपदेशको रूपमा, अर्तीको रूपमा मानेको छु। उहाँ कसले कति लेख्नुभयो, के लेख्नु भएन भन्दा पनि यो कार्यपत्रमा केही कुराहरू थपियो भने यो अझै चुस्त हुन्छ। किनभने यो पूर्वीय दर्शनमा आधारित, वेदको मान्यतामा आधारित, ओमकार दर्शनको मान्यतामा आधारित कार्यपत्र हो। त्यसै भएर यहाँ उल्लेख भएको, पहिले नै उल्लेख भएको ठाउँमा पनि अङ्ग्रेजीको जुन छ त्यसमा संस्कृतको वैदिक मन्त्र पनि राखियोस्, अझै चुस्त हुन्छ।
होइन, यो अहिलेको संविधान, जुन संविधान 72 सालको संविधान विदेशीहरूले बनाइदिएको संविधान, यो हामीले बनाएको होइन। यो मैले बारम्बार भन्दै आएको छु, हामीले बनाइदिएको होइन, यो विदेशीहरूले बनाइदिएको संविधान जसले नेपालका सबै धरोहरहरू भत्कायो, राज संस्था है, नेपालका तिनवटा खम्बा छन् भन्ने मलाई महसुस भयो भन्ने अघि भनिसक्नुभयो जीवरामजीले केही समय अगाडि, झन्डै 5 वर्ष अगाडि, कि नेपाल रहनको लागि यी तिनवटा खम्बा रहनुपर्छ, शाहवंशीय राज संस्था, हिन्दू धर्म र नेपाली सेना। यी तिनवटा कुरा, यही तिनवटा चिजले नेपाल बनेको हो, यही तिनवटा चिजमा नेपाल अडेको छ, यही तिनवटा कुराले नेपालको पहिचान दिन्छ।